लाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 5 बजेर 10 मिनट गइसक्यो। अनि आजको भ्लग चाहिँ मैले लेटदेखि गर्दैछु। आजभोलि चाहिँ प्रायः जस्तो भ्लगहरू मेरो खाना खाइसकेपछि अलि लेटमै आइरहेको छ, किनभने दिनमा एकदमै घाम तर्केको हुन्छ अनि टाइम पनि त्यति धेरै हुँदैन। त्यही भएर चाहिँ मैले आजभोलि चाहिँ लगातार साँझ 4-5 बजीदेखि चाहिँ भ्लग सुरु गरिरहेको छु। अनि आजको बिहानको भ्लग चाहिँ मैले मिनी भ्लग गराएर युट्युबमा राखिसकेको छु। जङ्गल गएको थिएँ आज बिहान चाहिँ। अनि अहिले चाहिँ म मेरो साइला अङ्कलको घर जाने तयारी गर्दैछु, किन भनेपछि बुई आउनु भएको छ। अनि बुई चाहिँ धेरै जस्तो साइला अङ्कलहरूसँग नै बस्नुहुन्छ पहिल्यैदेखि नै। अनि त्यही भएर बुईलाई छोड्न जान अनि बुईको लागि चाहिँ हामीले यहाँ बाख्राको मल रेडी बनाइदिएको छौँ। 2-3 कट्ठा जति छ। अनि आज चाहिँ त्यो बुईको मल पनि लगेर जाने अनि बुईलाई पनि छोड्न जाने भनेर चाहिँ रेडी भएको छु। अहिले चाहिँ अब चाहिँ जाने एकछिनमा। यहाँ चाहिँ भर्खरै हामीले यो चाहिँ बुईको भनेर सिमला मिर्च भन्छ, सरी खुर्सानी लगाइदिएको छौँ। अनि आज चाहिँ भर्खर भर्खरै पानी परेको थियो, हल्का हल्का पानी परेको थियो। अनि आजको मौसम चाहिँ यस्तो कालो गरेको छ, बादल लागेको छ एकदमै। आज मात्रै होइन, धेरै दिन भइसक्यो यतातिर चाहिँ मौसम बिग्रिएको। कोको कोको भाले भाले, यहाँ चाहिँ मेरो कोको र भाले चरिरहेको छ। यिनी दुइटा चाहिँ साथी साथी भएको छन् आजभोलि चाहिँ, होइन? ऐ भाले भाले हेलो। त्यो भालेको अगाडि यो कोको कति नराम्रो देखाएको छ, छ्या छि, कोको त कति नराम्रो देखाएको छ त्यो भालेको अगाडि। यहाँ चाहिँ बजेले भेडाको ऊन छानेर राख्नु भएको छ। अनि ए बजे, यो भेडाको ऊनको के गराउने हो? हाँ?
स्वेटर बनाउने के?
यहाँ चाहिँ बजेले राम्रो राम्रो ऊन छानेर राख्नु भएको छ। यो चाहिँ स्वेटर बनाउने रे, त्यही भएर। म चाहिँ मल बोकेर हिँडिसकेँ। यहाँ चाहिँ बुईको लागि बाख्राको मल लगिदिँदैछु। अनि यहाँदेखि चाहिँ लगभग 1 घन्टा लाग्छ हाम्रो अङ्कल घर जानु चाहिँ। यस्तो गरेर क्यामेरामा चाहिँ हेर्ने भएको छैन, त्यही भएर मैले चाहिँ जाने एकछिन बस्ने। हामी चाहिँ आधा बाटोमा आइसक्यौँ। अनि मलाई चाहिँ हल्का भारी भएर जस्तो भयो, त्यही चाहिँ यहाँ बसेको एकैछिन पानी आउनु जस्तो गरेको छ, त्यही भएर चाहिँ अब चाहिँ गइहाल्ने हो। बजै चाहिँ अगाडि अगाडि गइसक्नु भइसक्यो, अनि म चाहिँ पछाडि पछाडि छु। अनि यो खोलामा चाहिँ उयो रुखदेखि चाहिँ खसेर एउटा केटी मरेको भनिन्छ बुढीले चाहिँ। त्यही भएर फेरि मलाई यहाँनिर हल्का डर डर जस्तो लाग्छ कि। यो बाटो चाहिँ हामीहरूले बनाएको योभन्दा 2-3 वर्ष अगाडि। टाउको एकदमै कट कट खायो, अनि त्यही भएर चाहिँ मैले चाहिँ एकछिन भारीलाई यहाँ बिसाइदिएको छु। अनि बुढी चाहिँ अगाडि उभिएर पर्खिराख्नु भएको छ। अनि अब चाहिँ लगभग आधी घन्टा जति लाग्छ होला। टाउको निदायो, टाउको चाहिँ निदायो बेसरी, किनभने उतैदेखि नबिर्सेर आएको नि, त्यही भएर हेर्ने बेलामा यत्रै छ, तर त्यो चिसो भएर होला अनि एकदम उ भएको छ क्या, भारी भएको छ। मेरो त घाँटी एकदम खसखस गर्यो। अनि मान्छेको भनाइ के छ भने चाहिँ घाँटी खसखस गर्यो भने चाहिँ मान्छेले कुरा काटिदिएको हुन्छ नि के। कति कति बेलामा यो भनाइ साँचो होला जस्तो पनि लाग्छ मलाई चाहिँ, किनभने कुरा काटे पनि हुन सक्छन् मान्छेहरूले। अब चाहिँ पानी पर्ला जस्तो गरेको छ, अनि त्यही भएर चाहिँ बिस्तारै बिस्तारै भए पनि जाने हो। बुझ्यो अगाडि गइसक्नु भइसकेको छ। अनि यहाँ चाहिँ आन्टीहरूले खुर्सानी, सिमला मिर्च खै के के लगाउनु भएको छ, तर पाउडर एकदमै सानो भएको हुनाले चाहिँ देखेको छैन। आज चाहिँ आकाशमा बादलै बादल लागेको छ, हेर्नु न, पुरै बादलै बादल लागेको छ। अनि यहाँ चाहिँ गुलाबको जस्तै छ। हो हो, मैले चाहिँ जाँदा जाँदा बाटोमा ओखर मिल्यो भन्नाले अहिले चाहिँ काँचो ओखर छ। हेर्नु नै यस्तो हुने रहेछ। अनि यसको भित्र चाहिँ फल हुने रहेछ, ओखरको फल। अनि यसको पातले चाहिँ दाँत घोट्ने रहेछन्। दाँत घोटेपछि एकदम सफा गरेर उयो हुने रहेछ यसले चाहिँ। अनि मान्छेहरूले चाहिँ यहाँ जोटेर रेडी बनाउनु भएको छ, के लगाउने हो थाहा छैन। सबैभन्दा मलाई मनपर्ने ठाउँ भनेकै यही होसी हो कि। हेर्नु न यहाँको खेतहरू कस्तो सम्मसम्म बसेको ठुल्ठुलो पाटा छ। त्यही भएर चाहिँ मलाई यो ठाउँ मनपर्छ। अनि तर मन परेर के गर्नु, हामी चाहिँ यहाँ बस्दैनौँ, म टाढै बस्छौँ उतै। अनि यहाँ चाहिँ यो के हो, यो सायद यो कोदो होला, यो कोदो हो कि के ठ्याक्कै थाहा भएन। यस्तो लगाउनु भएको छ यहाँहरूले चाहिँ। कोदो हो कि जौ हो है यो, ठ्याक्कै थाहा भएन मलाई। अनि यो ढुङ्गामा चाहिँ पछाडि उसको सेमी लगाउनुहुन्छ नि, सेमीको दाल, अनि त्यसमा अड्डाउने हुन्छ भनेर त्यहाँ राख्नु भएको छ। मैले चाहिँ बाटोमा आउँदा आउँदा यो वाला साग देखेँ। यो वाला साग चाहिँ मलाई एकदमै मनपर्ने के। अनि तपाईँहरूतिर चाहिँ यो वाला सागलाई के भन्नुहुन्छ? हामीले चाहिँ माटेको साग भन्छौँ। अनि म चाहिँ बजारमा बस्ने बेला चाहिँ यो साग पनि मैले किनेर खान्थेँ, किनभने मलाई एकदम मिठो लाग्छ। अनि यो चाहिँ बेठेको साग, यो पनि। फाइनल्ली बल्ल बल्ल चाहिँ आइपुग्यो यहाँ चाहिँ। यो टाउको चाहिँ कट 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 खायो। अनि यस्तो चिसो मलले नजिताउरा त्यति टाढोदेखि एक ढोक्रा मलले। अनि यो चाहिँ खासमा पछाडिदेखि नहाले पनि हुन्छ, तर अब बुढाबुढी मान्छेको मन बुझाइदिनु पर्छ। अनि यहाँ छ बुइको सिमला, बुइको सिमला चाहिँ गजब भइसक्यो रहेछ। अनि बुइले चाहिँ खासमा भन्ने भने पहिला पनि आन्टीहरूले चाहिँ मम्मीहरूले गोबर बोकिदिइसक्नु भएको थियो यसमा। अनि खासमा नहाले पनि हुन्छ, त्यही पनि पछाडिदेखि चाहिँ यसलाई यस्तो गरेर हाल्नु पठाएर ल्याएको बुइले चाहिँ यस्तो गरेर त्यसरी हाल्ने रे। यो चाहिँ पलमको फल हो। अनि कोही कोही चाहिँ हरियो हुन्छ, अब चाहिँ यो पाक्छ अब केही दिन पछाडि चाहिँ। अनि मैले चाहिँ यो टेस्ट गर्छु है कस्तो भएको छ, किनभने मलाई चाहिँ कोही कोही चाहिँ यस्तो हरियो हुन्छ कि भित्रदेखि चाहिँ पाकिसकेको हुन्छ। ठिकै भएको छ। तर पाक्नु लागिसकेको रहेछ। यो चाहिँ सायद हरियो हुन्छ जस्तो लागेको छ मलाई यो, किनभने पोहोर साल खान आएको थियौँ कि यहीँ। मैले चाहिँ अर्को पनि टिपेर खान्छु किनभने मलाई मिठो लाग्यो, हल्का पाकिसकेको छ। मैले चाहिँ अब भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला। अनि जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। अनि अब योभन्दा धेरै लामो पनि 1.5 जिबीको एमबीले भिडियो युट्युबमा अपलोड गर्नु कि फेसबुक चलाउनु कि के के गर्नुपर्छ, त्यही भएर चाहिँ भिडियो चाहिँ मैले ठिकै गराउँछु। अनि भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित म नम्रता घरती मगर बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। अनि जाँदा जाँदै एउटा के भन्न पनि चाहन्छु भनेपछि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।